नमस्कार सबैजनालाई। फेरि पनि तपाईँहरूको अगाडि मैले एउटा यो छोटो भिडियो लिएर आएँ। यो भिडियो चाहिँ के छ भने चाहिँ मैले फेसबुक चलाउँदै जाँदाखेरि एकजना हाम्रो मनिका महेश राई भन्ने बहिनीले एउटा भिडियो बनाउनु भएको रहेछ। उहाँले जवाब दिनुभएको छ, जो पनि विपक्षमा रहनुभएका, जसले पनि त्यो अस्ति सारथी दिवसमा उहाँहरूले जो हाम्रो गुरुजीहरूले पाउनुभएको उपलब्धि विषयमा धेरै कुराहरू बोल्नुभएको थियो नि, त्यो विषयमा चाहिँ हाम्रो मनिका बहिनीले जवाब दिनुभएको छ। हेर्नुहोस् ल यो भिडियो।
नभनौँ नबोलौँ भन्छु कि, तर यसो देख्छु झनक झनक रिस उठेर आउँछ। होइन, अपोजिसन भन्दाले चाहिँ नेगेटिभ कुरा मात्रै गर्नुपर्छ भन्ने छैन त। कतिवटा राम्रो गरेकोमा पनि यस उहाँहरूले यस्तो गर्यो भन्दामा दाँत झरी जाँदैन, जिब्लो कुहिएर झरी जाँदैन त हौ। घरि भन्छ गरिबको नानीहरू हेला भयो पढाइन, फेरि ड्राइभरको नानी पढाइदियो भने ड्राइभरहरूलाई तिमीहरूको भित्रको स्वाभिमानले मान्छ? मान्छ? तिमीहरूले नानीहरूले पछि नोकरी गर्दा पनि तिमीहरूको नानी त सिएमले पढाइदिएको भन्छ नि भनेर स्कलरसिप भन्छ त्यसलाई, स्कलरसिप, स्टेट स्कलरसिपबाट गएको उहाँहरू। They are very lucky, बुझ्नुभयो? डक्टरेट गर्नु नपाएर मान्छे झुन्डेर मर्छ। गभर्मेन्टले पढाइदिँदैछ, राम्रो हो नि त। तपाईँहरूले राम्रो सराहना, अझै 10 जना नानी यो नानीहरूले पनि पाउनुपर्ने भन्नुपर्ने हो नि त। घर यो बिचरा गरिब जनतालाई घर दिएको छैन भनेर फुटेको घरमा झन्डा लगाएको देखाउँछ, त्यहाँदेखि फेरि घर देऊ, बारेको घरमा बस्नु तपाईँहरूको मनपर्छ? हँ, सरकारले दिएको घरमा। त्यहाँदेखि फेरि आमा योजना दिँदैन यिनीहरूले, मैले बुझेँ पछि यिनीहरू आयो भने नि यिनीहरूले आमा योजना, तपाईँहरूको आफ्नो आमाहरूको लालचले दे भनेपछि तिमीहरूले पछि आमा योजना पनि दिँदैनौ, सारथी दिवसमा तिमीहरूले गाडी पनि दिँदैनौ, नानीहरूलाई मेडिकल सेडिकल केही पढाइदिँदैनौ। गर्नु चाहिँ के गर्ने? गर्ने विचार चाहिँ के छ? केही त नगर्ने रहेछौ, सुन्दै बुझेँ मैले। गर्नु चाहिँ के गर्ने? कुछ राम्रोमा पनि अलिकति भन्नु नि। तपाईँ जब ज्वरो आउँदाखेरि यहाँसम्म ब्ल्याङ्केट ओढेर यसो गरेर भिडियो बनाउनु सक्नुहुन्छ भने ब्ल्याङ्केट हटाएर उठेर बसेर पनि नर्मली ज्वरो आएको छ पत्याउँछ मान्छेले, पत्याउँछ। सुतेर ओछ्यानबाटै ज्वरो आयो भन्नु पर्दैन, पत्याउँछ पत्याउने मान्छेले, होइन? अन्त त्यहाँदेखि भित्रबाटै स्वाभिमानले, अरे भगवान्, गभर्मेन्टले दिँदै गरेको अपर्च्युनिटी त थाप्नु पऱ्यो नि, ग्र्याब गर्नुहोस् भन्नुहोस् न। अनि बजेट चाहिँ के को लागि खोजेको? जब मान्छेलाई दिएकोमा पनि तिमीहरू खुसी छैनौ अरे, फेरि बजेट कहाँ गयो? के चाहिँ चाहियो? बुझ्दै बुझिनँ म, कस्तो कन्फ्युज भएँ। जहिले हेर्छु नेगेटिभै कुरा मात्रै गरिरहेको हुन्छ। के हो यस्तो? What is यस्तो हुँदैन के, पोइन्टमै छैन तपाईँहरू। सिएलसीलाई 1 लाख रुपियाँ दिन्छ, अम्बो वेतन 1 लाख रुपियाँ, महिनाको 1 लाख रुपियाँ हो। अनि त्यहाँदेखि केही काम नगरिकन एउटा एप्लिकेसन लेखेर उसकोमै जोइन गर्ने मान्छेलाई 1 लाख दिँदाखेरि 1 लाख मात्रै दियो भनेर रिसाएर फेरि अर्को पार्टीमा जान्छ। सिएलसीलाई 1 लाख चाहिँ पुरा महँगो बेसी भयो, तर फेरि उहाँहरूकैबाट एप्लिकेसन लेखेर 1 लाख पाउँदा चाहिँ कम्ती भयो। किन तपाईँहरूले पाउँदा चाहिँ कम्ती, अर्कालाई दिँदा बेसी? Why so? यति ट्याली गर्नु बस्यो भने त तपाईँहरू त नै होगा यसै।